5 बजिसकेको छ, 5 बजी चाहिँ यतिको छ अहिले चाहिँ। हेलो नमस्ते सबैजनालाई, हाम्रो च्यानलमा फेरि पनि स्वागत छ र सधैँको जस्तो नयाँ भ्लगको साथमा उपस्थित भइसकेको छु म चाहिँ। र आजको भ्लग चाहिँ के हो भन्दाखेरि चाहिँ है, अनि ह्याप्पी सबैजनालाई विश्वकर्मा है, ह्याप्पी विश्वकर्मा है। विश्वकर्मा पूजाको उपलक्ष्यमा सबैजनालाई हार्दिक मङ्गलमय शुभकामना है। र आज चाहिँ विश्वकर्मा पूजा है, हामी चाहिँ सानो घरमै पूजा गर्छौँ। अन्त हामी आफै, अन्त हाम्रो चाहिँ घरमा पानीको पम्पको कारणले गर्दा चाहिँ हामीले पूजा गर्ने गर्छौँ। अन्त मेरो हस्बेन्ड चाहिँ मिस्त्री हो है। अन्त मेरो हस्बेन्डको यसो एक दुईवटा काम गर्ने सामानहरू पूजा गर्छ। अन्त त्यहाँदेखि चाहिँ अन्त स्कुटी है, अन्त चाहिँ सबैको त्यो पूजाहरू गर्नेछौँ है। अब चाहिँ सबै म चाहिँ नुहाइधुवाइ गरेर आएर पनि रेडी भइसकेको छु है। अन्त नानी र मेरो हस्बेन्ड चाहिँ नुहाउनु हुँदैछ। अन्त चाहिँ यहाँनिर पूजाको थालीहरू पनि रेडी गरिसकेको छ। यहाँ मेरो हस्बेन्ड पनि नुहाएर आइसकिसकेको छ। अन्त अब चाहिँ पूजा गर्नेछौँ है, के के गर्नेछौँ तपाईँहरूलाई अवश्य देखाउनेछु। तपाईँहरूले भिडियो चाहिँ एन्डसम्म हेर्दै जानुहोला अनि हाम्रो भिडियोलाई साथ सपोर्ट दिनुहोला है। तपाईँहरूको साथ सपोर्टले हामी यहाँ चाहिँ राम्रो राम्रो भिडियोहरू बनाउने कोसिस गर्नेछौँ है। अन्त तपाईँहरूले यति धेरै माया दिनुभएको छ, अझै योभन्दा धेरै धेरै दिनुहोस्। अन्त भिडियो के कस्तो लाग्दैछ तपाईँहरूले कमेन्ट गर्नुहोला, कमेन्ट बक्समा गएर प्रतिक्रिया दिनुहोला, कमेन्ट है। अन्त त्यही प्रकारले हामी भिडियो बनाउनेछौँ र अहिलेलाई चाहिँ अहिले भेट्नेछौँ। यहाँ पानीको पम्पदेखि गुड मर्निङ सबैजनालाई चाहिँ पानी अन गरिसकेको छ।
र साफ सफाइ हुँदैछ। यो विश्वकर्मा पूजा गर्नुपर्छ यहाँ पनि। यो विश्वकर्मा पूजाको लागि सबै
यो त मेन गर्नुपर्छ त हाम्रो त।
यो पम्पलाई पनि पूजा गर्नुपर्छ आज। त्यही कारण यहाँ मेरो बुढीलाई धुनु लगाएको आज मैले, कमला किचनलाई धुनु लगाएको। राम्रो धुन्छ है धुँदैन पनि, सर्फ लाएर धुनु पर्थ्यो त्यो कमला किचन।
र हल्का सफाइ पनि गर्नु पऱ्यो। म त यहाँ सधैँ बढाउँथेँ है हमेसा, अहिले चाहिँ नभएको कारणले चाहिँ है। कतिको सफा गरेँ हेरौँ है,
पुरा सफा गरेँ।
उहाँ गएन। खिचडीको लागि चाहिँ मैले दाल भिजाइसकेको छु। दाललाई मजाले भिजाइसकेको छु। हेर्नुहोस्, यहाँ चाहिँ चामलको मसिनो है, यसलाई चाहिँ म मजाले धोएर भिजाउने छु यसलाई पनि। अन्त चाहिँ खिचडी छु।
पूजा हुँदैछ। कुचो पनि त्यहीँ रहेछ। पूजा राम्रोसँगले गर्दैछ दुईजना बाबा छोराले। अब यहाँ गरिसकेर चाहिँ पलमा गर्नुहुन्छ। एउटा
भनेको।
आधी चढाइदिनु कि
भनेको।
चाहिँ पूजा पनि गरिसक्नुभयो है। अन्त के कस्तो भयो तपाईँहरूले देख्नुभयो होला है, देखाएको छ होला नानी र बाबाले चाहिँ पूजा गरेको। म चाहिँ यहाँनिर अब किचनमा आइसकेको छु। अब चाहिँ यहाँनिर पूजा गरेर आइसक्नु भएछ। अब चाहिँ प्रसाद पनि खाने हो। प्रसाद चाहिँ सानोबाट खाँदैछु। अब चाहिँ प्रसाद खाइसकेर चाहिँ अब यति साह्रो स्पिडमा काममा लाग्नुपर्ने हुन्छ मेरो चाहिँ है, खाजाको तयारीमा। खाजा चाहिँ के पकाउँछु भन्दाखेरि तपाईँलाई अवश्य देखाउँछु है। यहाँनिर चाहिँ म खिचडी पकाउने छु। खिचडीको लागि चाहिँ यहाँनिर सबै सब्जीहरू चाहिँ काटेर रेडी छ, काट्दैछु। सब्जी चाहिँ के के हालेको छु भन्दाखेरि चाहिँ लौका भयो, इस्कुस, गाजर, मुला, बोडी है। अन्त यहाँनिर चाहिँ चामल पनि धोएर भिजाइसकेको छु है। यहाँनिर चाहिँ मुङ्गी दाल चाहिँ भुटभाट पारेर भिजाइसकेको छु है। अब चाहिँ भट्टाभट पकाउने छु काटकुट गरेर, र भिडियो हेर्दै जानु होला है। म यहीँ देखाउने छु तपाईँहरूलाई। अब चाहिँ भट्टाभट काट्नुपर्ने हुन्छ मेरो चाहिँ है। खाजा खानु हुँदैन, अब ढिलो हुन्छ, खिचडी बनाएर खानेछौँ है। खिचडी चाहिँ हामीले सधैँ स्याटरडे र शनिबार र अन्त शनिबार मङ्गलबार पहिलातिर चाहिँ हामीले ढुक्कै जस्तो खान्थ्यौँ है। अन्त अहिले चाहिँ धेरै भयो है खिचडी नखाएको। अन्त चाहिँ आज चाहिँ खिचडी पकाउने छु। पूजा पनि हो है, विश्वकर्मा पूजा पनि हो, त्यही कारणले उठेको 5 बजीभन्दा नि अगाडि उठेको, तर भए पनि अहिले कामले भ्याउँदै भ्याउँदैन। बिची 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 हुन्छ, सबै भ्लग त देखाउन सक्दिनँ है। कति भइसक्यो है। अब चाहिँ फुलकोपी है, फुलकोपी चाहिँ यस्तो हुन्छ, घाँस मात्रै हुन्छ है अहिलेको चाहिँ। अब गाईले घाँस खान्छ, यस्तो सब्जीमा यस्तो पनि हुन्छ, कलिलो कलिलो।
यत्रो मात्रै छ है। म चाहिँ खिचडीको लागि तेल खराइसकेको छु। अब चाहिँ हाल्छु पाँच फोरन है, पाँच फोरन। यहाँनिर सुक्खा खोर्सानी, तेजपत्ता, यहाँ चाहिँ दुईटा अलैँची राखेको छु। यहाँ चाहिँ छ प्याज काटेको है, अन्त अदुवा चाहिँ यसलाई चाहिँ मजाले चलाइदिन्छु। पूजा भन्नु। र मैले यहाँ चाहिँ हर्दी पनि हालिसकेको छु है खिचडीको लागि त हालिसकेको छु मैले। अब सब्जी चाहिँ के छ भने सबै आलु, कोपी, मुला है, लौका, सिन्केला पनि हाल्दैछु। र सब्जीलाई चाहिँ यहाँ मजाले भुट्दैछु मैले चाहिँ। अब चाहिँ यहाँ हाल्नेछु सब्जी मसला, धनियाँ मसला नै हालिदिएको है हल्का, यहाँ जिरा कहाँ देखेको। र सब्जी चाहिँ अहिले चाहिँ यतिको भइसकेको छ है। अब चाहिँ यसलाई म हल्का काश्मीरी अब हाल्नेछु स्वाद अनुसार नुन। वा सब्जी त क्या दामी भयो। सब्जी हेर्नुहोस् है, सब्जी चाहिँ हाल्नेछु यहाँनिर दाल र चामल छ है भिजाएको, त्यो पनि आज चाहिँ मैले चाहिँ नुनिया चामलको बनाउँछु। बदाम पनि मजाले चाहिँ घिउमा भुट्दैछु है। बदामलाई चाहिँ घिउमा भुटेको यहाँनिर चाहिँ पाक्दैछ है चामल अनि सब्जीहरू है। हेर्नुहोस् है कसरी पकाउँछ, मैले चाहिँ यसरी आफ्नै स्टाइलले पकाएको छु है, आफूले जस्तो जानेको त्यस्तै। यहाँनिर चाहिँ चटनीको लागि तयारी हुँदैछ चटनी। र यहाँनिर चाहिँ भात है सब्जी चाहिँ मजाले भुटिसकेको छ, चामल र सब्जी चाहिँ। त्यो चाहिँ अब खिचडीको लागि तयारी भइसकेको छ। अब चाहिँ यसलाई मजाले पानी हालेर पकाउनु पर्ने हुन्छ। र म चाहिँ यो बदामलाई पनि भुटेर पनि हाल्दैछु है, मिक्स गर्दैछु यहाँनिर। म मजाले चलाएर चाहिँ यसलाई पानी हाल्दै पकाउने छु है। पानी हाल्दै त के, म त एकैचोटि सँगसँगै कुकरमा सिटी। वा क्या दामी भयो है। हेर्नुहोस् है खिचडी चाहिँ म चाहिँ आफ्नै तरिकाले पकाउँछु।
पानी पुग्छ।
र यहाँ चाहिँ तातो पानी हाल्दैछु, फिनिस पानी। र यहाँनिर चाहिँ चटनीको लागि तयारी। चटनीको लागि चाहिँ प्याज खोर्सानी काटेर रेडी छ है। यहाँ चाहिँ खिचडी बसाइसकेको छु। पाँच फोरन सबैभन्दा फर्स्ट, त्यहाँदेखि खोर्सानी र प्याज। खोर्सानीलाई त नपर्खी भने पड्किहाल्छ, किन पर्खिँदै पर्खिँदैन।
र यहाँनिर चाहिँ प्याज चाहिँ मजाले खरिसकेको छ है, ब्राउन भइसकेको छ। अब चाहिँ हाल्दैछु हर्दी। क्या दामी खुसबु आयो खिचडीको। यहाँ चाहिँ छ टमाटर है, तताइदिन्छु नि ल त। र यहाँनिर चाहिँ स्वाद अनुसार नुन। क्या दामी भयो आउँछ पिरो है, मजा आउने। वाह, कस्तो दामी भएको छ चटनी। अब चाहिँ सरर दुङदुङे हाल्दैछु। हेर्नुहोस् कस्तो लाग्छ चटनी, हेर्नुहोस् है चटनी। अब चाहिँ फाइनली पाकी पनि सकेको छ है। चटनीमा चाहिँ हाल्दैछु दुङदुङे। वाह, यो फाइनली पाकी पनि सकेको छ हाम्रो चाहिँ चटनी पनि है।
कतिको भएको छ हेरौँ है।
राइस
वाउ, क्या दामी भएछ, दामी भएछ, दामी। फ्लासको पानी ल्याइदिन्छ उतापट्टिबाट।
र यहाँनिर चाहिँ मेरो फेभरेट आएको छ, मेरो फेभरेट छ यो चाहिँ।
यहाँनिर चाहिँ घिउ सक्यो, दामी भएछ है खिचडी चाहिँ।
उत्तम भालो भाषा के भन्नु।
खिचडी भटाभट क्या दामी भएको छ आज चाहिँ खिचडी। रेन कस्तो भएछ खिचडी आज?
दामी।
पसिनै पसिना भइसक्यो। अब चाहिँ खाने हो म पनि। चेस यो चाहिँ तपाईँहरूलाई कस्तो चाहिँ भएको छ तपाईँहरूले कमेन्ट गरिदिनुहोस् है ल।
बोलाउनु पर्दैन।
आहा, क्या मिठो टमाटर र छुर्पीको चटनी है। अन्त हालेको छु दुङदुङे माथिबाट। आज चाहिँ हामीले पूजा पनि गरिसक्यौँ है। अन्त मजाले खिचडी बनाएर खाइ पनि सक्यौँ है। अन्त आजको भिडियो चाहिँ हामी यतिमै एन्ड गर्नेछु है। नेक्स्ट भिडियोमा भेट्नेछौँ है। तपाईँलाई यो भिडियो के कस्तो लाग्नेछ है, अन्त मन परेमा लाइक सेयर comment, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला।
लाइक सेयर comment अनि सब्सक्राइब गरेर होला। Bye bye.
next भिडियोमा भेट्नेछौँ है। यहाँ हेर्नुहोस्